विषयमा कुराकानी गरौँ मल्लज्यू।
हजुर,
जस्तो काठमाडौँ जिल्ला प्रहरीले पनि, काठमाडौँ जिल्ला अदालतले पनि रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गर्यो। उहाँ अब 26-27 दिन जिल्ला प्रहरी कार्यालय कास्कीमा बसेर त्यसपछि रूपन्देहीको सरकारी वकिल कार्यालयमा बयान पनि दिनुभयो। 3 दिन लगातार बयान दिइयो। फेरि काठमाडौँ जिल्लाले अब पक्राउ पुर्जी जारेपछि अब उहाँलाई यहाँ ल्याउने तयारी पनि भएको भन्ने सुनिएको छ। अस्ति छविलाल जोशीलाई ल्याइयो, सँगै ल्याउने कुरा थियो, फेरि पत्र अब चेन्ज भयो भन्ने कुराहरू पनि आयो। अब त्यसैका बीच चितवन जिल्ला प्रहरी कार्यालयमा पनि फेरि चितवनको सारा बचतकर्ताहरूले, सारा सहकारीका बचतकर्ताहरूले, पीडित बचतकर्ताहरूले रवि लामिछाने सहित 10 जना विरुद्ध जाहेरी दिएको भन्ने कुराहरू आयो। यो के हुन्छ अब रवि लामिछाने विरुद्धको यो अनुसन्धान कसरी अगाडि बढ्छ?
फेरि अगाडि बढ्छ। यो कसरी अगाडि बढ्छ भनेपछि हामीले एउटा कुरा के बुझ्यौँ भने, हो
मैले यहीँनिर जोडिहालेँ। जस्तो कास्की प्रहरीले कथम कदाचित अब मुद्दा नचलाउने परिस्थिति बन्यो, उनी छुट्यो भने नि काठमाडौँ जिल्ला प्रहरीले पक्राउ गरिहाल्ने भयो होइन?
होइन, पहिला चाहिँ सबभन्दा पहिला त्यहाँ चिठी पठाएको कसले छ भनेपछि पहिलो उहाँलाई पाउने अधिकार भनेको तपाईँको बुटवलको हो कि यदि उहाँबाट छुटी जाने अवस्था आयो भने बुटवललाई जिम्मा लाउनु पर्ने हुन्छ।
हो, हजुर हजुर।
बुटवल पछि पालो भनेको यसको हो।
ए भनेर भन्नाले जिल्ला प्रहरी कार्यालय कास्कीले छोड्नु पर्ने अवस्था आयो अथवा मुद्दा नचल्ने भयो भने अब पहिला चाहिँ बुटवल लानु पर्यो।
बुटवलले पहिला मागिसकेको छ उहाँलाई, किनकि प्रक्रिया त त्यहाँ सुरु भएको छ नि त।
हो।
पहिलो अधिकार त्यसको भयो, दोस्रो अधिकार यसको भयो। अब यहाँबाट पनि छुटी जाने भयो भने त्यसपछि अधिकार कसको हुन्छ भनेपछि चितवनको हुन्छ, र चितवनबाट पनि छुटी जाने भयो भने त्योपछि उसको त बाँकी छ नि त, फेरि वीरगन्जको बाँकी छ।
सानो पाइला वीरगन्जको।
त्यसले गर्दा मैले पहिलादेखि भन्दै आएको हो कि यो मान्छेले जुन पोखरा मात्रै भएन,
ए पाँचै जिल्ला घुम्ने भयो उहाँले होइन?
यो अब टुर भन्छ नि, यो अब विन्टर टुर हुने भयो कि उहाँको। र योभन्दा पहिला मैले एउटा कुरा के भनेको थिएँ भनेपछि जब सिआइबीले उहाँलाई उहाँको पार्टी कार्यालयमा पक्राउ गर्न खोज्दाखेरि मेरो भनाइ के थियो भनेपछि उहाँ बरु जहाजको टिकट आफै काटेर पोखरा गएर हाजिर भयो हुन्थ्यो कि।
ए
त्यो हुनसाथ के हुन्छ भनेपछि एउटा पब्लिकमा पनि एउटा सिम्प्याथी हुन्थ्यो हो।
मेसेज राम्रो जान्थ्यो होइन?
र सुरक्षा निकाय जुन अनुसन्धान गर्ने निकाय छ नि, उसको हेर्ने दृष्टिकोण र इभन अदालतको दृष्टिकोण पनि फरक हुन्छ कि।
हो।
उहाँ त के भयो भनेपछि समाधान लिएर जाँदाखेरि हुलुजत गर्ने होइन, त्यहाँ गएर पनि पुलिससँग पनि हुलुजत गर्ने, अदालतमा पनि ठुल्ठुलो स्वरमा थर्काउने उहाँ।
ए अँ हो हजुर।
यो भएपछि के हुन्छ भनेपछि तपाईँको सुरक्षा गर्ने निकाय होला, इभन जति निकाय इन्भल्भ छ नि, सिम्प्याथी पनि रहँदैन कि।
हो।
त्यसले गर्दा के यो कुरा चाहिँ उहाँ बुझिराख्नु भएको छ जस्तो मलाई लाग्दैन अहिले पनि।
मान्छे यसले गर्दाखेरि अनुसन्धान चाहिँ अझै कडाका साथ गर्नुपर्छ भन्ने त्यो ढङ्गको प्रेसर पर्छ होइन अनुसन्धानकर्ताहरूलाई पनि।
हो, पब्लिकबाट पनि एउटा प्रेसर पर्ने भयो र अनुसन्धान गर्ने निकायलाई के हुन्छ भनेपछि तपाईँको व्यवहार अनुसार तपाईँले अनुसन्धान गर्ने निकायबाट पनि त्यही किसिमको व्यवहार पाउनुहुन्छ कि होइन। त्यसले गर्दा तपाईँले हेर्नुभयो होला बसेर राम्ररी गफ गर्ने, त्यसलाई इन्भेस्टिगेसन एउटा डेड एन्डमा पुऱ्याउने लगायतका जुन किसिमको एउटा व्यवहार तपाईँले जो उसबाट पाउनुहुन्छ त्यस्तो व्यवहार तपाईँले गर्ने हो। र अब त के भयो भनेपछि अहिले तपाईँले 5-7वटा मुद्दा हेर्नुभयो, अहिले त थाहा छैन त। अब यहाँ आएपछि यहाँ कुन कुन नयाँ थप कुराहरू आउँछ तपाईँलाई थाहा छैन।
हो
अब मलाई के लाग्छ भने अहिलेसम्म सरकारी कृत्य कुरा थिएन होइन।
हो।
अब यहाँ तपाईँ सरकारी कृत्य पनि थपिने बेर छैन कि, किनकि उहाँले त के भन्नुभएको छ भनेपछि यो जुन यो इजाजत ऊ छ नि, यो के कार्यालय छ नि, यो के भन्छ जहाँबाट कम्पनी दर्ता, कम्पनी रजिस्ट्रार कार्यालय, कम्पनी रजिस्ट्रार कार्यालयबाट जुन लिँदाखेरि तपाईँको त्यहाँ जुन डकुमेन्टहरूमा उहाँ उपस्थित भएको नभएको, जुन डकुमेन्टमा सही गरेको नगरेको कुराहरू आएको छ नि, यदि सही पनि अर्कोले काहीँ गरेको छ भनेपछि त्यो के हुन्छ भने तपाईँ सरकारी कृत्य हो नि त।
कम्पनी रजिस्टर कार्यालय गोर्खा मिडिया
त्यसले गर्दा के छ भने चाहिँ
होइन, उनको नाममा कसैले गरिदिएको रहेछ भने दोष उहाँलाई जान्छ र?
दोष त अर्कोलाई जाला, तर कुनै पनि सरकारी डकुमेन्टमा जसले सही गर्ने हो त्यसले सही नगरेर अर्कोले गरेछ भनेपछि कृत्य त भयो नि, त्यो कृत्य भयो।
ए ए सरकारी कागजात कृत्यमा जाने भयो।
र त्यो जिम्मेवारी तपाईँको फेरि सरकारी कार्यालयको पनि हुन्छ कि उसले थाहा हुँदा हुँदा पनि किन गरायो भनेर उसको पनि जिम्मेवारी हुन्छ फेरि।
हो।
त्यसले गर्दा अहिले पनि के छ भने चाहिँ अहिले 5-7वटा मुद्दा त उहाँको खुलेको छ, 2-4वटा मुद्दा खुलेको छ,
ए सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, अब सरकारी कागजात कृत्यमा पनि जाने भयो।
जान सक्ने भयो। यहाँ आएपछि त्यो पनि हुनसक्छ। र अगाडि बढ्दै गएपछि के हुन्छ, अहिलेसम्म तपाईँले के देख्यो हामीले हेरेका यी मात्रै हो नि त। इन्भेस्टिगेसन खुलेपछि के हुन्छ भनेपछि भित्र के के छ कसैलाई थाहा छैन नि त।
तर मल्लज्यू यहाँनिर मैले तपाईँलाई रोकिहालेँ। जस्तो अब सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन समिति संसदीय विशेष छानबिन समितिले सहकारीको रकम सिधा ल्याउन प्रमाण भेटिएन भनिराख्दाखेरि गोर्खा मिडियामा आएको पैसा सहकारीको पैसा हो, त्यो हिसाबले उनले त्यही पैसा परिचालन गरेको हिसाबले उनको पनि सिग्नेचर चल्ने हिसाबले उनीमाथि दोषी अथवा उनीमाथि अनुसन्धान गर भन्ने हिसाबले प्रतिवेदनको त्यो आशय देखिएको छ। तर आजसम्म झन्डै 30-35 दिन भयो अब जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा उहाँ बस्नु भएको। त्यो हिसाबले अब उहाँ विरुद्ध मुद्दा भेटेको भए त अथवा उहाँ विरुद्ध दोष देखाउने त्यो प्रमाण तथ्यहरू भेटेको भए त यति बेला अदालतमा मुद्दा दर्ता भइसक्नुपर्ने हो। सहकारी ठगीमा त 24 दिनभित्र अदालतमा मुद्दा दर्ता गर्नुपर्ने होला। त्यसपछि सङ्गठित अपराधको 60 दिन थुन्न पाउने भन्ने छ, त्यो पनि अब आज भोलिमा सकिन्छ। त्यो हिसाबले अहिलेसम्म यो अनुसन्धानको नाममा रवि लामिछाने चाहिँ घुमाउने काम भइरहेको छ, अहिलेसम्म प्रमाण भेटिएको छैन भनेर उनका समर्थकहरूले भनिरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ?
फेरि म मान्दैन। किन मान्दैन भनेपछि सबभन्दा पहिला पोखरामा हामीहरू हेरेर पोखरामा कतिजना जाहेरीवाला छन् भन्नुहोस् त, कमसेकम 1200 1500 जाहेरीवाला छन् होइन, 1500 जाहेरीवाला छन् र 1200 जना ठगिएका त उजुरी गर्न आइसके, त्योदेखि बाहेक कतिजना उजुरी गर्न आएका पनि छैनन्।
हो हो
र मैले पहिलादेखि भन्दै आएको भनेपछि फाइनेन्सियल इन्भेस्टिगेसन जुन हुन्छ एक दिन दुई दिनमा टुङ्गिन्न के, यो 20-25 दिनमा टुङ्गिन्न, हजारौँ कागज हेर्नुपर्ने हुन्छ, लाखौँ कागज हेर्नुपर्ने हुन्छ, त्यहाँ भएको तपाईँको हिसाब किताब केलाउनु पर्ने हुन्छ।
हो हजुर।
त्यसले गर्दा के छ भनेपछि फाइनेन्सियल इन्भेस्टिगेसनलाई अरू सोसियल इन्भेस्टिगेसन क्राइमका जुन इन्भेस्टिगेसन छ नि त्यो रूपमा चाहिँ हामीले हेर्नु हुन्न।
ए
यसको इन्भेस्टिगेसन दायरा एकदमै ठुलो हुन्छ कि। अब हामीहरू सिआइबीमा हुँदाखेरि पनि जुन यो फाइनेन्सियल इन्भेस्टिगेसन, मनी लन्ड्रिङका इस्युजहरू या तपाईँको ब्याङ्किङ केसका इस्युजहरू जुन हामीले हेर्थ्यौँ नि, यसमा कहिले कहिले वर्षौँ लाग्छ, वर्षौँ लाग्दिन्छ, कहिले कहिले वर्षौँ लाग्दिने अवस्था हुन्छ, वर्षौँ लाग्दिन्छ, लाग्दिने अवस्था छ भन्दैमा उहाँले वर्षौँ त थुन्न पनि पाइन्न नि त।
ए वर्षौँ लाग्छ।
अब मलाई के लाग्छ भने तपाईँको अब जुन एउटा अनुसन्धानको पिरियड छ, अब यहाँ मनी लन्ड्रिङ पनि थपेको छ, मनी लन्ड्रिङ भनेपछि तपाईँको थप 30 दिन भनेपछि 90 दिन गयो यो होइन। अब जो उहाँलाई हिरासतमा राख्ने अवस्था छ, यदि इन्भेस्टिगेसन टुङ्गेन भनेपछि उहाँलाई बाहिर छोड्ला। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि अरू क्राइम भएको भए तपाईँले शङ्का गर्ने ठाउँहरू हुन्थ्यो, तर फाइनेन्सियल इन्भेस्टिगेसन त्यो जसको दायरा एकदमै ठुलो छ, एकदमै ठुलो दायरा भयो
अपराध हुन्छ तर कागजात हुँदैन कतिपयको, फेरि यस्तो यस्तो
कागज हो। अब जस्तो के हुन्छ भनेपछि कति कागजहरू तपाईँले सङ्कलन पनि गर्नुभएको छ, त्यहाँ त अवस्था के छ भनेपछि कमसेकम नगरपालिकाले डुङ्गर कागज पठाइदिएको छ नि त, त्यतिले पुगेन। इन्भेस्टिगेसन गर्दै जाँदाखेरि पुलिसले पनि थुतेको छ, पुलिसले ब्याङ्कबाट पनि लिएर आएको छ, व्यक्तिले पनि प्रमाण दिएका होलान्। अब यहाँबाट जुन यो के भन्छ उसले बुझायो नि, यसको प्रतिवेदन हेर्नुहोस् तपाईँले, ठुलै छ नि प्रतिवेदन पनि, त्यो संसद त्यो प्रतिवेदन भन्नुहोस् त 12, 14, 1400 पेजको त एउटा प्रतिवेदन मात्रै छ, त्यस्ता त कति हुन्छन् कति हुन्छन् मिसिलहरू, त्यो हामीले देखेका छौँ।
हो। संसदीय छानबिन विशेष समिति 1200-1400 को छ पृष्ठको, 1400 पृष्ठको। अनि
त्यसले गर्दा मलाई लाग्दैन यो जुन यो खालि त्यत्तिकै घुमाइरहेछ भन्ने जुन यो शङ्का उपशङ्का गर्छ नि, मलाई चाहिँ विश्वास छैन फेरि कुराको।
भनेपछि अब जस्तो उनको चाहिँ अब चितवनमा पनि जाहेरी परेको कुराले फेरि सहकारी ठगी सम्बन्धी अब त्यहाँ फेरि भन्नाले नयाँ त्यहाँ अर्को 24 दिन राख्ने हिसाबले त्यो दिन काउन्ट हुन्छ कि सुरुकै पक्राउ परेको दिनदेखि, किनभने एउटै प्रकृतिको मुद्दा भएको हिसाबले त्यही अनुसार काउन्ट भएर उनको अनुसन्धान अगाडि बढ्छ।
फेरि
कसरी अगाडि बढ्छ त्यो?
एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि हरेक जिल्लाको भनेको तपाईँको अधिकार क्षेत्रै फरक हो कि, त्यहाँको पुलिस फरक हो, हामीले बुझ्नुपर्छ।
ए
हामीले पुलिस एउटा देखेको
होइन, मानव म यहाँ अझै क्लियर हुन चाहे, जस्तो सङ्गठित अपराधको विषयमा, सम्पत्ति शुद्धिकरणका विषयमा जस्तो काठमाडौँ जिल्ला प्रहरी कार्यालय र उता कास्की जिल्ला प्रहरी कार्यालय अनुसन्धान सकायो भने फेरि चितवनमा सहकारी ठगीको छुट्टै 24 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाए?
छुट्टै हुन्छ।
ए
त्यसैले मैले तपाईँलाई सम्झाउन खोजेको के भनेपछि पोखराको जुरिस्डिक्सन छुट्टै हो, काठमाडौँको जुरिस्डिक्सन छुट्टै हो, कार क्षेत्राधिकार पनि फरक हो, अदालत फरक हो, पुलिस फरक हो, सबै फरक छ कि।
कार्यक्षेत्राधिकार है।
त्यसले गर्दा के हो भनेपछि यहाँ जुन मुद्दा उठाउनुहुन्छ त्यो नयाँ मुद्दा उठाउनु हुने हो कि। अब भोलिको दिन चितवनमा मुद्दा उठाउनु त्यो नयाँ मुद्दा उठाउनु हुने हो। तर के छ भने इन्भेस्टिगेसन मिलाप चाहिँ हुन्छ। कति केसेसहरूमा के हुन्छ भनेपछि देशभरि छरेको हुन्छ इन्भेस्टिगेसन। अब त्यसलाई एउटै दायरामा लिएर आउनु भनेको एउटा कुरा भयो, तर के हो भने यो क्षेत्राधिकारी फरक भएकोले यसको कानुनी प्रक्रिया पनि फरक हुन्छ फेरि। त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि जम्मै इन्भेस्टिगेसन जुन हामीले 60 दिनमा सकाउन सोचेका छौँ नि, होइन, 60 दिन भनेको पोखराको भयो, अर्को पिरियड जम्मै अलग अलग पिरियड हो फेरि यो।
हजुर। अर्को पिरियड सुरु हुन्छ त्यसो भए अर्को ठाउँमा होइन? हजुर। बुटोलको सुप्रिम सहकारीबाट रवि लामिछाने गोर्खा मिडियामा चाहिँ जस्तो 1 करोड 96 लाख जो त्यहाँको सुप्रिम सहकारीको एकजना कर्मचारी रोशनी गुरुङले जम्मा गरेको कुराले पनि अब त्यहाँ बुटोल लगियो होइन, अथवा भैरवा लगियो। अब त्यो चाहिँ अब नाम चाहिँ रवि लामिछाने, ठेगाना चाहिँ बुटोल 11 राखिएको भनेर केही सञ्चार माध्यमहरूमा, पत्र पत्रिकामा अथवा अनलाइन सञ्चार माध्यममा पनि आए। अब नाम रवि लामिछाने तर ठेगाना चाहिँ अर्को हुँदाखेरि फेरि यही रवि लामिछाने हो भनेर त्यो ढङ्गले अनुसन्धान अगाडि बढाउन मिल्छ र?
होइन, गाह्रो हुँदैन। यो किन गाह्रो हुँदैन भनेपछि तपाईँको त्यहाँ कुनै उहाँ यहाँ नागरिकता राखेको होला या कुनै कुनै डकुमेन्ट राखेको भने के त्यसलाई प्रमाणित गर्ने केही न केही आधार चाहिँ इन्भेस्टिगेसनले पनि फेला पर्छ कि।
केही पनि छैन अरू प्रमाणहरू।
जस्तो तपाईँ हेर्नुहोस् न, कहिले कहिले के हुन्छ भनेपछि कुनै मर्डर हुन्छ, लासै फेला पर्दैन कहिले कहिले, तर पुलिसको इन्भेस्टिगेसनले त्यो लास पनि खोजेर त्यसलाई तपाईँको अनुसन्धानसँग त्यो घटनासँग काहीँ न केही जोड्छ नि त। त्यसले गर्दा के हो भनेपछि अब त्यसलाई जोड्ने काम चाहिँ इन्भेस्टिगेसन जोड्ने हो र इन्भेस्टिगेसनबाट जोड्दाखेरि त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई। किनकि फेरि रविजीको एउटा के छ भनेपछि खालि ब्याङ्कमा पैसा ट्रान्सफर गरेको इस्यु मात्रै होइन कि, हामीले के हेरिरहेको छौँ भने उहाँको खाता पैसा गएको, उहाँको पैसा खाता पैसा गएको या उहाँले निकालेको भन्ने मात्रै होइन। यो इस्यु के हो भनेपछि गोर्खा मिडियाको इस्यु हो कि गोर्खा मिडियामा जुन पैसा आयो र गोर्खा मिडियाको एडमिनिस्ट्रेटर उहाँ हुनुभयो, एडमिनिस्ट्रेटर पनि तपाईँको उहाँ प्रमोटर एडमिनिस्ट्रेटर हो, उहाँ बोर्ड अफ डाइरेक्टर मध्येको एडमिनिस्ट्रेटर हो।
हो। तर उहाँ त एउटा कर्मचारी न हो, जीबी राईले
होइन, कर्मचारी होइन, कर्मचारी होइन, किनकि हामी होइन
हायर गरेको, त्यही हिसाबले उहाँलाई त्यसरी दोष देखाउने ठाउँ छैन।
होइन
कर्मचारीलाई मालिकले साहुले कहाँबाट पैसा ल्यायो कसरी थाहा हुन्छ? 15% सेयर त अब एउटा गोल्डन सेयर कृपाले मायाले फ्रीको सेयर उहाँको फेस भ्यालु बुझेर ल्यायो, दिइयो, अनि त्यसमा उहाँको के दोष भनेर पनि अधिवक्ताहरूले कानुन व्यवसायले त्यो ढङ्गले आवाज उठाउने गरेको अथवा आफ्ना कुराहरू राख्ने गरेको, धारणा राख्ने गरेको पाइन्छ।
होइन, त्यो त के भने तपाईँको डिफेन्स लयरले को त उसको जिम्मेवारी पनि हो र उसको दायित्व पनि हो, जोगाउने, कसरी जोगाउने, विक पोइन्टहरू खोज्ने उसको दायित्व पनि हो कि।
यसमा के छ तपाईँको धारणा?
तर सिम्पली हामी के बुझौँ, स्वेट सेयरहरूको कुरा छोडिदिउँ, उहाँ 15% उहाँ के भन्छ कम्पनीको प्रमोटर पनि हो होइन, नम्बर एक कुरा त्यो बुझौँ। र कम्पनी हामीले पनि कम्पनी चलाइरहेको छौँ, हाम्रो पनि कम्पनी छ। कम्पनीमा के हुन्छ भनेपछि कम्पनीमा तिनजना गएर कुर्सीमा बस्दैन नि त, तिनजना नबस्ने भएपछि के हुन्छ भनेपछि तिनजनाले निर्णय गरेर एउटाले जिम्मेवारी दिन्छ।
हो हो।
त्यो जिम्मेवारी कसले लिनुभयो भने चाहिँ रवि लामिछानेले जिम्मेवारी लिनुभयो। मलाई त के लाग्छ भनेपछि यदि गोर्खा सहकारीको कुरा बाहिर राखौँ, गोर्खा मिडियाको यदि हामीले मात्रै कुरा गऱ्यौँ भने चाहिँ अरूभन्दा दायित्व उहाँको बढी छ कि। त्यहाँ आएको पैसा उहाँले खर्च गर्नुभएको छ, त्यहाँ आएको के त्यो गोर्खा मिडियाले उहाँले म्यानेज गर्नुभएको छ, प्रशासन हेर्ने आर्थिकदेखि लिएर सबै उहाँको जिम्मेवारी हो कि। त्यसले गर्दाखेरि जिम्मेवारी उहाँको बढी छ। र मैले पहिलादेखि भन्दै आएको के हो भनेपछि सबै पैसा गोर्खा मिडियामा खर्च भयो कि भएन सबभन्दा ठुलो कुरा त्यो हो कि।
जिम्मेवारी त उहाँको बढी छ, तर गोर्खा मिडियामा आइसकेको पैसा चाहिँ परिचालन गर्नमा उहाँको जिम्मेवारी होला। तर गोर्खा मिडिया कसरी पैसा ल्याउने भन्ने कुरा त त्यो फेरि मालिकको मात्रै काम होला नि त।
बोर्ड अफ डाइरेक्टर होइन, बोर्ड अफ डाइरेक्टरलाई थाहा हुन्छ, किनकि थाहा हुन्छ, किनकि हामीहरू पनि हाम्रो कम्पनीहरू पनि कुनै कम्पनी ठुलो छ, त्यसमा थुप्रै मेम्बरहरू छन्।
त्यो थाहा हुन्छ होइन, उहाँलाई थाहा हुने कुरा हो। त्यसो भए
अब पैसा कहाँबाट आयो, कहाँबाट लिएर आयो
उहाँ त जम्मा 15% सेयर होल्डर हो नि, बाँकी 85% बढी उहाँ जिम्मेवार होला नि त, उहाँ त्यति जिम्मेवार नहुन सक्छ होइन त?
त्यो पाइन्न। तपाईँको होइन सेयर होल्डर कम हुनुहुन्छ, तर बोर्ड के भन्छ प्रमोटरले वा कम्पनी त उहाँले जिम्मा दिएको छ नि त। त्यसले गर्दा के हामीले कसरी हेर्नुपर्छ भने उहाँको जिम्मेवारी त्यो खालि 15%मा 15% जानुहुन्न कि। उहाँ 15% हुनुभयो, अरूको बढी होला, तर सबै कम्पनीको जिम्मा त उहाँले लिनुभयो नि त। कम्पनी जिम्मा लिएपछि पैसा कहाँबाट आएको छ त्यो जिम्मेवारी तपाईँको होइन हेर्ने भन्नुहोस् त।
हो।
तपाईँ प्रमोटर भएपछि तपाईँले पैसा कहाँबाट ल्याउँदै हुनुहुन्छ, तपाईँले कम्पनी चलाउनलाई व्यवस्थापन कसरी गर्ने हो, मान्छे कसरी भर्ना गर्ने हो, तपाईँले कार्यक्रम कसरी चलाउने, त्यो तपाईँ जिम्मेवारी हो कि। त्यसले गर्दा जुन मान्छेले कर्मचारी भन्छ नि, कर्मचारी उहाँ चाहिँ होइन, कर्मचारी चाहिँ होइन, होइन कर्मचारी होइन।
भनेपछि बाहिर चर्चा भयो जस्तो उहाँलाई चाहिँ प्रतिशोध साधेर पक्राउ गर्यो भनेर जुन आवाज उठेको छ त्यसलाई चाहिँ त्यत्तिकै अब विश्वास गरिहाल्ने आधार छैन होइन। उहाँले जसरी आवाज उठाइरहेको छ त्यही अनुसार रवि लामिछानेमा त्यो प्रशस्त आशंका गर्ने आधार हो देखिन्छ होइन सहकारी ठगी।
होइन आधार के होइन, आशंका गर्ने आधार पनि छन् र अनुसन्धान अगाडि बढ्ने आधार पनि छन् र अनुसन्धान भोलि दिन मलाई के लाग्छ प्रमाणित गर्ने आधार पनि छन् कि। अब हामीले तपाईँले जुन भनेको कुराहरू कति डिफेन्स लयरहरूले पनि बोलिराख्नु भएको छ, त्यो डिफेन्स लयरहरूको त्यो उहाँलाई डिफेन्ड गर्ने उहाँहरूको जिम्मेवारी नै हो कि, किनकि त्यसलाई हामीले अन्यथा पनि भन्न मिल्दैन त्यसलाई।
हो
र एक चिज हामी के बुझौँ भनेपछि कानुन भनेको तपाईँको कहिले पनि 2 + 2 4 हुँदैन कि।
हो
यदि कानुन 2 + 2 4 भएको भए तपाईँले वकिलहरू किन चाहियो बहस गर्नको लागि, तपाईँले अदालतमा बसेर न्यायाधीश किन चाहियो के भन्छ बहस हुनको लागि, होइन? त्यसको लागि तपाईँले कम्प्युटर राखिदिए भइहाल्यो नि त।
हो
कम्प्युटरमा तपाईँले प्रोग्राम हालिदिने, त्यसबाट तपाईँलाई फैसला आइहाल्छ। त्यसले गर्दा के हो भनेपछि यो कानुनमा भएका जुन कुराहरू छन् त्यसमा खेल्ने हो नि सबैले।
हो।
कानुनमा भएका जुन यो दफामा जुन प्रश्न कुरा त्यसलाई खेल्ने हो। त्यसले गर्दा के भनेपछि यो डिफेन्स लयरले भनेको कुराहरू त्यो उहाँहरूको ऊ नै हो त्यो। त्यसले गर्दा त्यसलाई अनुसार चाहिँ लिनु हुनु त्यसलाई।
तर कथम कदाचित उहाँ फेरि सफाइ पाउनुभयो भने चाहिँ फेरि देशको हिरो राष्ट्रिय लिडर बन्ने सम्भावना होइन, आम रूपमा लोकप्रियताको नयाँ उचाइ चुम्ने सम्भावना पनि छ होइन।
त्यो त हो, होइन, सम्भावना पनि छ। त्यसले गर्दा अहिले नै के भन्छ मुद्दा दर्ता भएको छैन, पुलिसले केस फाइल गरेको छैन, अनुसन्धानको पिरियडमा छ, आरोपित हो।
हो, अहिले त अनुसन्धान न भइरह हो, आरोपित न हो उहाँ।
भोलि दिन के थाहा पोखराबाट उहाँले फ्री सफाइ पाउनुहुन्छ कि, भोलि दिन बुटवलको उसबाट पनि उहाँले सफाइ पाउनुहुन्छ कि, होइन, काठमाडौँबाट सफाइ पाउनुहुन्छ कि। त्यसले गर्दा के हुन्छ भनेपछि अहिले नै सबै आत्तिनुपर्ने अवस्था छ जस्तो लाग्दैन कि।
त्यो त उहाँकै राजनीतिक जीवनको लागि पनि फाइदाजनक हो नि होइन।
फाइदा पनि भयो। अहिले त मुद्दा भोलि दिन गयो भने जिल्ला अदालतमा मुद्दा जाला, जिल्लाभन्दा माथि पनि त दुईवटा तह त छ नि अदालतको, त्यसले गर्दा पुनरावेदन गर्न पाइयो, सर्वोच्चमा तपाईँले जान पाइन्छ।
उहाँहरूले पुनरावेदन गर्न पाइयो।
त्यसले गर्दा मेरो भनाइ के भन्छ, तपाईँको बाटोमा कराउने या बाटोमा गएर उफ्रिनुभन्दा पनि जुन हाम्रो यो न्यायिक प्रणालीका जुन यो तपाईँ तहहरू छन् या त्यसलाई हेर्ने जुन निकायहरू छन्, त्यो बाटो खोज्दा बेटर हुन्छ जस्तो लाग्छ कि। अब तपाईँ बाटो गएर कराउने, बाटो गएर गाली गर्ने होइन, त्यसले कहाँ पुग्नु, त्यसले उद्दण्ड हो
होइन, अहिले त राष्ट्रसभामा केन्द्रीय समितिमा रवि लामिछानेको भनौँ न पक्राउका विरुद्ध सडकमा प्रदर्शन गर्ने नगर्ने भन्ने हिसाबले केन्द्रीय समिति बैठक बोलाइएको थियो, तर त्यहाँ कोरम नपुगेर अब कार्यक्रमै नगर्ने भन्ने कुरा आयो। अब निर्वाचन केन्द्रित, अब उपनिर्वाचन हुँदैछ यही 16 गते, त्यही 14-15 गते मात्रै त्यो ढङ्गले कार्यक्रम गर्ने भन्ने कुरा आयो। राष्ट्रसभा पनि एक ढङ्गले भन्दाखेरि यो हामीले आन्दोलन गरेर न्यायिक प्रक्रिया बिथुल्ने भन्ने जुन ढङ्गको चर्चा भएको छ, यसमा किन आलोचना खेपिरहने, बरु अहिले अनुसन्धानलाई सघाउँ भन्ने निष्कर्षमा उनीहरू पनि पुगेको अवस्था छ अहिले।
हो हो। त्यसले गर्दा एउटा के हो भने तपाईँको यस्ता कुराहरूले अनुशासनहीनता जन्माउँछ होइन, अनुशासनहीनताले दण्डहीनता कि अहिले हामीहरूको भनाइ के भनेपछि अहिले नेपालमा सबभन्दा ठुलो समस्या भनेको दण्डहीनता हो कि। दण्डहीनताले के गर्छ भने अपराधीकरण लिएर आउँछ होइन, यसमा त नियन्त्रण गर्नुपर्छ कि।
ओहो।
फेरि रासोपाले एउटा कुरा के बुझिरहेको छैन भनेपछि रासोपा सानो पार्टी होइन कि। रासोपा भनेको तपाईँको जनताले एउटा आशाको रूपमा हेरेको र अल्टरनेट पोलिटिक्सको रूपमा हेरेको र भविष्यमा सरकार चलाउने रूपमा हेरेको पार्टी हो कि। तर उहाँ के भइदियो भनेपछि जम्मै सती जान थाल्नुभयो रवि लामिछानेप्रति पछि होइन। यसले गर्दा के हुन्छ, निराशा, जनता निराशा भएका छन्।
भनेपछि जनताले आश गरेको शक्ति एउटा जिम्मेवार शक्तिको हिसाबले अगाडि बढ्न पर्यो।
हो रविजीलाई
हरेक मुद्दामा कसरी आफूलाई उभ्याउने उठाउने भन्ने कुरा चाहिँ उनीहरूले गहन ढङ्गले अगाडि बढ्नु पर्यो होइन।
हो हो हो। त्यसले गर्दा के छ भने रविजी न्याय निरूपणमा उहाँ छिर्नु भएको छ भने चाहिँ त्यो बाटो आफ्नो ठाउँमा आफ्नो कोर्स लिन्छ। त्यसले पार्टीले यस्ता भएका व्यतिथिलाई कसरी उजागर गर्ने, त्यसलाई कसरी तपाईँको अगाडि बढाउने र कुनै कुरा लुकेर बसिरहेछन् भने त्यहाँ गएर कसरी दबाब दिने, त्यतातिर ध्यान दिनुपर्ने हो कि यिनीहरूले। तर के भइदियो भनेपछि सबै के भन्छ रविजीको पुच्छर लागेर जान थाल्दाखेरि के भयो भनेपछि यसले सन्देश राम्रो दिएको छ जस्तो मलाई लाग्दैन।
उहाँहरूले बरु अरू अरू मुद्दाहरूलाई सहकारी पीडितको, हुन त सहकारी पीडितको आन्दोलनमा यो मङ्सिर 5 गतेबाट सुरु भयो, तर अलिकति आन्दोलन हिंसात्मक भयो। अब सहकारीको आन्दोलनको नेतृत्व गर्ने सहकारी महासङ्घकै अध्यक्ष अब कुशलव केसीको टाउकै फुट्यो भन्ने कुराहरू आयो, त्यो त एकदम दुःखद समाचार हो। उहाँहरूको माग पुरा होस्, हाम्रो पनि कामना छ यहीँबाट होइन। तर उहाँहरूले चाहिँ सहकारी पीडितहरू अरू अरू भ्रष्टाचार काण्डहरूलाई चाहिँ बेजोड ढङ्गले उठाउँदा चाहिँ त्यो चाहिँ देशका लागि फाइदा हुन्छ, उहाँको पार्टीको लागि पनि फाइदा हुन्छ है, राष्ट्रसभाको लागि।
हुनु किन अब जस्तै अहिले भन्नु छ टेराब्याक्सको इस्यु आइरहेको छ, कता कता अड्किरहेको छ नि, यो किन अगाडि बढिरहेको छैन?
हो हो
यदि अगाडि बढिरहेको छैन, प्रपरली अगाडि बढिरहेको छैन, किन प्रपरली अगाडि बढिरहेको छैन? दबाब दिने यस्तो ठाउँमा हो नि त।
होइन, प्रधानमन्त्री कम्बोडिया लगानीको कुरा पनि राष्ट्रसभाले छानबिन गर्न माग गरेको छ, यसलाई कसरी हेर्न सकिन्छ?
हो होइन, यो हो। अब यो कसो भने चाहिँ मिडियामा आइरहेछन् कुराहरू, अन्तर्राष्ट्रिय मिडियामा हेऱ्यो, अब त्यो प्रमाणित हो, प्रमाणित कुरा हो कि होइन आफ्नो ठाउँमा छ। त्यसले गर्दा यस्ता इस्युजहरू उनले उठाउनु पर्ने के, किनकि अब एउटा पार्टी कार्यालयको परिवारको कुरा फेरि ब्याङ्क यो के भन्छ सिङ्गापुरमा पनि पैसाको के भन्छ सिङ्गापुरमा पैसाको लेनदेन गरेको कुराहरू आयो।
हो।
यस्ता कुराहरू हो कि यिनीहरूले उठाउनु पर्ने, यस्ता कुरा छानबिनको लागि अगाडि बढाउनु पर्ने यिनको काम हो कि।
यहाँनिर म एउटा कुरा जोडिहाल्छु, जस्तो अब प्रधानमन्त्रीको बारेमा दुर्गा प्रसाईले त्यो भिडियो सामग्री बाहिर ल्याइसकेपछि उनी त तुरन्त पक्राउ परे, तर आजभन्दा 4-5 वर्ष अगाडि भारतीय टेलिभिजन च्यानलदेखि अरू अङ्ग्रेजी अब भनौँ न अनलाइन न्युजहरूमा अथवा पत्र पत्रिकाहरूमा पनि प्रधानमन्त्री ओलीको यहाँ यहाँ लगानी छ, यति करोडौँ लगानी छ, भ्रष्ट हुन् नेपालका प्रधानमन्त्री भनेर जुन ढङ्गको चर्चा भयो, त्यो विरुद्ध चाहिँ उहाँले औपचारिक खण्डन गर्नु पर्थ्यो कि पर्ने थिएन?
होइन, त्यो लाग्दैन मलाई, किनकि इन्डियामा तपाईँ हेर्नुहोस् कमसेकम 300-400 च्यानल छन्, टिभी च्यानलहरू होइन। अब जुन तपाईँले वेन भन्ने छ नि त्यसमा आएको कुरा हो, त्यसमा युट्युब र न्युज च्यानल त कति छन् कति इन्डियामा, तपाईँले कतिले सफाइ दिनुहुन्छ कि?
हो, जनसङ्ख्या नै 1.5 अर्ब छ, अनि त्यहाँ त 10 लाखभन्दा बढी च्यानल होला।
हो, कतिले सफाइ दिनुहुन्छ? यदि सरकारी कुनै निकायले गरेको भए या कुनै संस्थापन पक्षले गरेको भए सरकारले के भन्छ खण्डन गर्ने त्यहाँ हो कि। यो अब मिडियाले तपाईँले कतिलाई गर्नुहुन्छ भन्नुहोस् त? आज एउटाले गर्नु होला, भोलि एउटाले गर्नु होला, पर्सिले एउटाले गर्नु होला, त्यो नगरेकोले असर गर्दैन। अब तर कसो भने चाहिँ यदि मिडियाहरूबाट आइरहेछ भनेपछि यो कुरा कहीँ सही हो कि गलत हो कि, यो दुर्गा प्रसादलाई एप्सलाई अलग राखौँ न हामीहरू। यस्ता इस्युजहरूलाई चाहिँ यिनीहरूले ध्यान दिनुपर्ने हो कि। जुन मैले सिङ्गापुरको कुरा गरेँ होइन, सिङ्गापुरको पैसा लेनदेन भएको कुराहरू पनि न्युजमा आयो। अब मलाई थाहा छैन हो कि होइन, आधिकारिक हो कि होइन थाहा छैन नि, तर कुरा त आयो नि त, कुरा आयो। आएपछि के भनेपछि यस्ता इस्युजहरूलाई के रासोपाले चाहिँ प्रायोरिटाइज गरेर यसलाई अगाडि बढाउनु पर्ने यस्ता इस्युजहरूलाई हो जुन दबेका छन्, जुन कुरा सर्फेसमा लुकाउन खोजिएको छ, हो, यस्ता कुराहरूमा लाग्ने हो कि।
लुकाउन खोजिएको छ, बाहिर एक्सप्लोर गर्नु पर्यो नि त। यहाँनिर एउटा मलाई चाहिँ अन्त्यमा एउटा मात्रै प्रश्न, जस्तो अहिले फेरि अर्को चर्चा कसरी भइरहेको छ भने, जस्तो यी प्रमाण भनेर संसदमा गगन थापा हिजो जति बेला संसद चल्दै थियो आजभन्दा 3-4 महिना अगाडि, त्यति बेला चाहिँ रवि लामिछानेले 2 अर्ब सहकारीको रकमको ऋणपत्र भरेको मसँग प्रमाण छ, प्रमाण देखाइदिउँ भनेर संसदमा बोल्नुभयो। तर आखिर त उहाँले अब संसदीय छानबिन समिति जो सूर्य थापा नेतृत्वमा बन्यो, 3 महिनासम्म त्यसले अनुसन्धान अथवा अध्ययन प्रतिवेदन पनि बुझायो। उहाँले भन्नाले त्यो समितिले माग्दा समेत गगन थापाले प्रमाण बुझाउन सकेनन्। त्यो हिसाबले त रवि लामिछाने त मानहानि भयो नि, उहाँले प्रमाण यी भन्ने अनि त्यसपछि उहाँले पनि त एक ढङ्गले भन्दाखेरि त झुटो प्रमाण रहेछ, उहाँसँग प्रमाणै नभएपछि त त्यो झुटो रहेछ, त्यो हिसाबले उहाँलाई पनि त पक्राउ गर्नुपर्ने हो।
होइन,
दुर्गा प्रसाईलाई मात्रै किन गगन थापालाई पनि पक्राउ गर्नुपर्छ भन्ने आवाज पनि उठाएको छ क्या अहिले।
होइन, यो के हो भनेपछि तपाईँको यस्ता कुराहरूले एउटा के हुन्छ त, हो, एउटा कुरा के हुन्छ,
उहाँले पनि त पब्लिकली संसदै बोल्नुभयो नि, फेरि हेर्नु त एउटा त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछाने।
हो, एउटा कुरा के हुन्छ भनेपछि तपाईँ यदि देशको सम्मानित पदमा हुनुहुन्छ, यदि तपाईँ यो जिम्मेवार पदमा हुनुहुन्छ, हरेक डकुमेन्टले आएका कुरा मात्रै होइन कि तपाईँले गरेका कुराहरू पनि तपाईँको एउटा डोमेनमा राखिन्छ कि त्यो कुराहरू।
हो होइन, बोलेकै आधारमा दुर्गा प्रसाई पक्राउ पऱ्यो, भिडियो सामग्री ल्याएकै आधारमा उनले पनि संसदमा बोले, गगन थापालाई पनि पक्राउ गर्नुपर्ने होइन यसो हेर्दाखेरि।
होइन, संसदमा त बोल्न पनि पाइन्छ
तर झुटो अहिलेसम्म विवरण बुझाउन सकेन नि उनले, प्रमाण देखाउन सकेन नि मल्लज्यू।
र संसदमा तपाईँले हेर्नुभयो होला, संसदमा तपाईँले हेर्नुभयो होला मुक्कामुक्की पनि हुन्छ, संसदमा तपाईँ हेर्नुभयो होला माइक तो समातेर टाउको फोड्ने काम पनि हुन्छ र संसदमा तपाईँले हेर्नुभयो होला फर्निचर तोड्ने काम पनि हुन्छ कि।
ओहो ओहो हो,
र संसदको कुरा के छ भनेपछि त्यो बाहिर आएर आपराधिक उसमा चाहिँ त्यो कुराहरू कता कता त्यो कुरा संसदको इस्युकै रूपमा लिइन्छ कि इस्युको रूप हो, क्षेत्राधिकारभित्र पर्छ, एउटा कुरा त्यो भयो।
संसदकै त्यो क्षेत्राधिकारभित्र पऱ्यो नि।
र यस्ता कुरा यदि तपाईँसँग प्रमाणित कुराहरू छैनन् भन्ने कुरा यदि तपाईँले बाहिर लिएर आउनुहुन्छ भनेपछि त्यो तपाईँको आधिकारिकतामाथि प्रश्न चिन्ह आउँछ कि तपाईँको जो एउटा क्रेडिबिलिटी छ नि त्यसमा प्रश्न चिन्ह आउँछ कि त्यसले गर्दा
हजुर हो, त्यसले गगन थापाकै विश्वसनीयतामाथि अलिकति सङ्कट आउन सक्छ, उहाँको विश्वसनीयता घट्छ होइन, त्यही नै हो।
प्रश्न हो, त्यो प्रश्न चिन्ह आउँछ, हो त्यही हो कि त्यही हो। त्यसले गर्दा के छ भनेपछि यी पदमा भएका व्यक्तिहरूले बोल्दाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ। हाम्रो के छ भनेपछि जे पाए त्यो बोलिदिने र ती कुराहरूलाई भोलिको दिन तपाईँले प्रमाणित गर्न सक्नु भएन भनेपछि झुटो तपाईँ नै ठहराउनुहुन्छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई मल्लज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।